आजको हेल्थ टिप्समा म तपाईहरूलाई गर्भावस्थामा गर्भवती महिला र गर्भमा हुर्कँदै गरेको शिशुलाई भिटामिन, मिनरल्स तथा सूक्ष्म पोषक तत्त्वको कति महत्त्व छ, भिटामिनमा पनि सबैभन्दा बढी महत्त्वपूर्ण भिटामिन कुन कुन हुन् र ती भिटामिनहरूले आमा तथा बच्चाको लागि के के काम गर्दछन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। गर्भ अवस्थामा आमा तथा बच्चाको लागि अति नै महत्त्वपूर्ण यी 5 भिटामिन तथा सूक्ष्म पोषक तत्त्वहरू यी हुन्: फोलिक एसिड तथा आइरन, क्याल्सियम तथा भिटामिन डी, ओमेगा 3 वा फ्याटी एसिड, आयोडिन र भिटामिन सी। फोलिक एसिड तथा आइरन गर्भवतीको शरीरमा रातो रक्तकोषको वृद्धि गरी रक्त अल्पता हुनबाट बचाउने तथा हेमोग्लोबिनको उत्पादन गरी सम्पूर्ण शरीरका कोषहरूमा अक्सिजन पुर्याउने तथा गर्भ अवस्थामा हुन सक्ने खतराका लक्षणहरू रक्त अल्पता, बालकको वृद्धि विकासमा कमी र शिशुको शरीरमा चाहिने रगतको मात्रा पुर्याउन फोलिक एसिड तथा आइरनको गर्भवती अवस्थामा एकदमै बढी आवश्यकता पर्दछ। आइरन तथा फोलिक एसिड कुन खानामा पाइन्छ त? आइरन तथा फोलिक एसिड लेखाली कोदो, फलामको कराईमा पकाएको तरकारी खाँदा पनि आइरन पाइन्छ। मृगौला, चिप्ले भिन्डी, तोरीको साग, मकै, भान्टा र हरियो साग तथा अर्ग्यानिक सागहरूमा फोलिक एसिड तथा आइरन पाइन्छ। क्याल्सियम तथा भिटामिन डी गर्भवती महिलाको लागि अर्को महत्त्वपूर्ण भिटामिनमा क्याल्सियम तथा भिटामिन डी को आवश्यकता पर्दछ, जसले निषेचित भएको अन्डालाई पाठेघरमा ल्याई राख्नदेखि आमा र बच्चाको हाड हड्डीको विकास तथा मांसपेशी कसिलो बनाउन, बच्चाको टाउको तथा हातखुट्टाको हड्डी मजबुत बनाउन तथा हड्डीहरूमा मासु भर्न लगायतका कामहरूमा भिटामिन डी तथा क्याल्सियमको आवश्यकता पर्दछ। यसैगरी सुत्केरी हुन बल दिने र दुध उत्पादन प्रशस्त मात्रामा गराउने क्याल्सियम तथा भिटामिन डी को आवश्यकता पर्दछ। त्यसैगरी सुत्केरी भइसकेपछि पाठेघरलाई खुम्चाई धेरै रगत बग्न दिँदैन, जसको कारण सुत्केरी पछि हुने अत्याधिक रक्तस्रावबाट आमालाई बचाउन सकिन्छ। हात गोडा तथा ढाड दुख्ने समस्याबाट पनि आमालाई बचाउन सकिन्छ। कुन कुन खानामा पाइन्छ त भिटामिन डी तथा क्याल्सियम, जानकारी लिउँ। भिटामिन डी पाइने खानामा गुन्द्रुक र गुन्द्रुक जस्तै सुकाएर बनाएको अर्ग्यानिक मस्यौरामा भिटामिन डी पाइन्छ भने बिहान 8 बजेसम्मको कलिलो घाममा भिटामिन डी पाइन्छ। यसैगरी खसीको खुट्टाको वा टाउको सुप बनाएर खाँदा पनि क्याल्सियम तथा भिटामिन डी पाइन्छ। दुध वा दुधबाट बनेका परिकार, अन्डाको पहेँलो भाग र माछामा पनि भिटामिन डी र क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। ओमेगा 3 वा फ्याटी एसिड यो गर्भवती र बच्चाको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। यसले प्रत्यक्ष रूपमा बच्चाको मस्तिष्क दिमागको विकासको लागि कार्य गर्दछ र यसका साथै आँखाको रेटिना र छालासँग पनि यसले सम्बन्ध राख्दछ। त्यसैले हामीले चाहेको दमदार तेजिलो दिमाग भएको बच्चा जन्माउनका लागि DHA वा ओमेगा 3 वा फ्याटी एसिड पाइने यी खानेकुराहरू प्रत्येक दिन खानु आवश्यक हुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईले हेर्न पाउनुहुनेछ। ओमेगा 3 वा DHA पाउने खानेकुराहरूमा समुद्रिक माछा तथा सी फुडहरू तथा वनस्पतिजन्य खानेकुराहरू, वनस्पतिजन्य खानेकुराहरूमा प्लान्ट ओइल पाइने खानेकुराहरू जस्तै काजु, बदाम, ओखर, भटमास, फर्सीको बिया लगायत बियाजन्य खानेकुराहरू, जुन बियाजन्य खानेकुराहरूमा तेल आउँछ, यस्ता खालका खानेकुराहरूमा ओमेगा 3 वा फ्याटी एसिड पाइन्छ। यसले प्रत्यक्ष रूपमा दिमागको कार्य वा मस्तिष्कको वृद्धि विकासको कार्य गर्दछ। आयोडिन यो पनि गर्भवती अवस्थामा नभई नहुने एक सूक्ष्म पोषक तत्त्व हो। आयोडिनको कमी भएमा गर्भ खेर जान सक्छ। जन्मने बच्चा पनि सुस्त मनस्थितिको लाटो लङ्गडो हुन सक्छ। त्यसैले प्रत्येक दिन आयोडिनको प्रयोग गर्नुपर्छ। आयोडिन समुद्री खानाहरूमा भन्दा बाहेक प्याकेटको धुलो नुनमा मात्र पाइन्छ, जुन नुनको प्याकेटमा दुई बालबालिकाको चिन्ह हुन्छ। भिटामिन सी। भिटामिन सी गर्भवती तथा पेटमा हुर्कँदै गरेको बच्चाको लागि नभई नहुने भिटामिन हो। भिटामिन सी एक बडी बिल्डर्स भिटामिन पनि हो तथा एन्टिअक्सिडेन्ट पनि हो। यसले छाला र गिजा स्वस्थ बनाउँछ, सुत्केरी समयमा भएको घाउ चाँडै निको पार्न मद्दत गर्छ तथा बच्चालाई स्कर्वी रोग लाग्न दिँदैन। यसले गर्भवती महिलाको शरीरमा रगत बढाउनको लागि आवश्यक प्रक्रियाहरू गरिरहेको हुन्छ। भिटामिन सी सबै प्रकारका अमिलो जातको फलफुलहरूमा पाइन्छ। भिटामिन सी को प्रयोग प्रत्येक दिन अचारको माध्यमबाट गर्न सकिन्छ। फस्फोरस, फ्याट, कार्बोहाइड्रेट जस्ता खाना तथा भिटामिनहरूले पनि गर्भ अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्दछन्। गर्भ अवस्थामा यी सम्पूर्ण खानाहरूको उत्तिकै महत्त्व छ। कुनै एक किसिमको खानाको कमी भएमा पनि गर्भवती तथा गर्भमा रहेको बच्चाको लागि असर पर्न सक्छ। त्यसैले हरेक समयको खानामा दाल, भात, तरकारी, अचार खानुपर्छ। तरकारीमा साग अनिवार्य हुनुपर्छ र फलफुल कुनै एक किसिमको हुनुपर्छ। त्यस्तै पशुजन्य खानेकुरा कुनै एक किसिमको परिकार हुनुपर्छ। आजको यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।